10 दिन भइरहेछ, 10 दिनसम्म अझै पनि प्रहरीले केही इन्भेस्टिगेसन गर्न सकेका छैन।
के भइरहेको
प्रहरीप्रति हामीलाई त्यति राम्रोसँग विश्वास छैन। त्यही पनि आज फेरि अर्को नयाँ इन्सपेक्टर साहब आउनु भएको रहेछ, उहाँले गर्छु भन्नुभएको छ। देशमा राज्य सत्ताको विरोध गर्ने जोसुकै होस् ती मान्छे सुरक्षित छैनन्। राज्य सत्ताकै व्यक्तिबाट प्रहार भएको छ, राज्य सत्ताले मलाई न्याय दिन्छ भन्ने विश्वास लाग्छ र मलाई? तपाईँ गर्नुहुन्छ?
छ? यदि तपाईँहरूले चिन्नुहुन्छ भने मैले यो फुटेज, यो सीसीटीभी फुटेज यहाँ तल राखिदिन्छु। तपाईँहरूलाई यदि कोही चिनेको छ भने केही हामीलाई होइन समाएर उ गर्न सक्नुहुन्छ।
हो, समन्वय गरिदिनु होला। यो अनुसन्धानको पाटो पनि हो, प्रहरीलाई पनि समन्वय गरिदिनु।
त्यो कुनाका कप्चाका घरभित्रकादेखि लिएर बाहिरसम्मका सीसीटीभीहरू एक एक आफ्नो मेहनतले कोहीले नदिएर भए पनि प्रहरी बिटमा आफै आएर उहाँहरूलाई लगेर गएर एक एक सीसी क्यामेरा उनीहरू भागेको, दौडेको, हानेको मात्रैको सीसी क्यामेरा पाइएन र उहाँको सब सीसी क्यामेरा मैले दिएको छु होइन। उहाँहरूलाई बुझाएको आज 10 दिन भयो, 10 दिनसम्म पनि उहाँहरूले अहिलेसम्म मेरो होमवर्कको फाइनली दिनु भएन र उहाँहरूलाई आज मैले त्यही नै भनेको छु, मेरो होमवर्क मैले तपाईँलाई एउटा होमवर्क दिएको छु, प्लिज त्यो होमवर्कको पुरा जाँच गरेर मलाई दिइदिनु होला। त्योहरू चाहिँ उहाँहरू सबलाई बाहिर लखेटेको।
फुटेज यहाँबाट डिलिट गर्न लाग्यो दर्शकहरू। यदि यहाँको पुलिस प्रशासन आफू सच्चा भएको भए यहाँको फुटेज डिलिट गर्न लाउँथ्यो? कुन दुनियाँमा जाँदैछ यहाँको पुलिस प्रशासन? के भयो? तपाईँ आज बुझ्न जानुभयो, तपाईँको केसको छानबिन के भइरहेको
आज 10 दिन भइरहेछ, 10 दिनसम्म अझै पनि प्रहरीले केही इन्भेस्टिगेसन गर्न सकेका छैन।
छ? हजुर,
प्रहरीप्रति हामीलाई त्यति राम्रोसँग विश्वास छैन। त्यही पनि आज फेरि अर्को नयाँ इन्सपेक्टर साहब आउनु भएको रहेछ, उहाँले गर्छु भन्नुभएको छ। अब गर्छु भने पनि गर्नुहुन्छ भन्ने विश्वास चाहिँ हामीलाई छैन। तथापि अब यहाँको कानुनलाई नमानी मान्न पनि बाध्यात्मक अवस्था पनि छ। Let's see, अब यो राज्यमा नागरिकहरू सुरक्षित छैनन् भन्ने कुरा स्पष्ट प्रमाण भइसकेको छ। आज हिजो सबैजना अगाडि सबैजना हुँदाफेरि त आक्रमण भयो भने एक्लै एक्लै हुँदाफेरि म बाटोमा एक्लै हिँडिरहँदा म कुनै ठाउँमा जान सक्छु, म सुरक्षित छु त भन्ने एउटा राम्रोसँग त्यो प्रश्न जोरदार मनमा उठिरहेको छ। देशमा राज्य सत्ताको विरोध गर्ने जोसुकै होस् ती मान्छे सुरक्षित छैनन्।
तपाईँले न्याय पाउँछ जस्तो लाग्छ?
होइन, राज्य सत्ताकै व्यक्तिबाट प्रहार भएको छ, राज्य सत्ताकै व्यक्तिबाट प्रहार भएको छ होइन, राज्य सत्ताकै व्यक्तिबाट प्रहार भएको छ, राज्य सत्ताले मलाई न्याय दिन्छ भन्ने विश्वास लाग्छ र मलाई?
यसले राज्यबाट न्यायको आम अपेक्षा? हजुर,
तपाईँ गर्नुहुन्छ? हुँदैन।
तपाईँले फुटेजहरू पनि दिइसक्नु भयो है?
हामी सबै फुटेज दिइसकेका छौँ।
फुटेजको मान्छेलाई चिन्नुहुन्छ?
मैले चिन्ने भए त यसो
त्यो फुटेज मलाई दिन सक्नुहुन्छ?
म सक्छु मजाले, म तपाईँलाई
मलाई दर्शकहरू, यदि तपाईँहरूले चिन्नुहुन्छ भने मैले यो फुटेज, यो सीसीटीभी फुटेज यहाँ तल राखिदिन्छु। तपाईँहरूलाई यदि कोही चिनेको छ भने केही हामीलाई होइन समाएर उ गर्न सक्नुहुन्छ।
हो समन्वय गरिदिनु होला। यो अनुसन्धानको पाटो पनि हो, प्रहरीलाई पनि समन्वय गरिदिनु।
के भयो थाहा छ तपाईँलाई? भित्र आज के के भयो, गतिविधिहरू के के?
के भयो? होइन, भित्र त अब इन्सपेक्टर साहब अब जानुभएको थियो, हाम्रो कुराहरू राम्रोसँग सुन्न खोज्नु भएन, पछि अलि बढी भएपछि केही कुरा सुने जस्तो गर्नुभएको छ। Let's see, अब होप गर्नुभन्दा अरू हामीसँग के नै बाटो छ र होइन।
सुरुमा उहाँ त्यसरी जानुभएको थियो, के हो अरे, के हो बोल्ने तरिका प्रहरीको? हामीले केही यस्तो भिडियो लिएको थियौँ
अनि अर्को कुरा चाहिँ उहाँ कार्यालय प्रमुखको हिसाबले बस्नु भएको छ भने हामीले प्रत्येक प्रहरीलाई यो केसको बारेमा डेफिनेसन दिन आवश्यक होइन। कार्यालय हो, कार्यालयको प्रमुखलाई अलरेडी केसको डेफिनेसन दिइसकेका छौँ, सबै विवरण थाहा भइसकेको छ। भनेपछि प्रत्येक इन्डिभिजुअल प्रहरीलाई गएर हामीले भन्ने होइन, यो दायित्व यहाँ नेपाल प्रहरीको हो, विशेष गरी सिंहदरबार प्रहरी वृत्तको हो। यहाँको प्रहरी वृत्तले न्याय दिन्छ भन्ने केही झिनो आशा राखौँ, किनभने सबै त्यति धेरै नकारात्मक हुन आवश्यकता पनि छैन। तर विश्वास चाहिँ किन छैन भने अहिले जो राज्य सत्तामा बसिरहेका छन् यिनै व्यक्तिहरू, यिनैका कार्यकर्ताले आक्रमण गरेको हुनाले यिनीहरूको कार्यकर्तालाई प्रहरीले समाउन सक्छ त? यो सबभन्दा ठुलो प्रश्न हो। यसर्थ पनि मलाई न्याय प्राप्त गर्छु भन्ने त्यति धेरै ठुलो आशा चाहिँ मलाई छैन।
छैन है। हुन्छ, हजुरलाई स्वास्थ्य लाभको शुभकामना। यसै गरी ब्रदर हुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
म त के भन्छु भने हामीले उहाँहरूलाई, मैले उहाँ चाहिँ पक्कै अब हामीलाई त भन्नुभयो भर्खर नयाँ आएको भन्नुभयो होइन, अब यस्तो इन्सपेक्टर जस्तो मान्छेले नयाँ आएको भनेपछि हामीले धेरै बोल्न त त्यति बेला पाएनौँ भित्र होइन।
के भयो आज?
तर बाहिर चाहिँ मैले उहाँहरूलाई भनिदिएँ, राम्रोसँग होमवर्क दिएको छु मैले एउटा। मैले उहाँहरूलाई के गरिदिएको छु भने त्यो कुनाका कप्चाका घरभित्रकादेखि लिएर बाहिरसम्मका सीसीटीभीहरू एक एक आफ्नो मेहनतले कोहीले नदिएर भए पनि प्रहरी बिटमा आफै आएर उहाँहरूलाई लगेर गएर एक एक सीसी क्यामेरा उनीहरू भागेको, दौडेको, हानेको मात्रैको सीसी क्यामेरा पाइएन र उहाँको सब सीसी क्यामेरा मैले दिएको छु होइन। उहाँहरूलाई बुझाएको आज 10 दिन भयो, 10 दिनसम्म पनि उहाँहरूले अहिलेसम्म मेरो होमवर्कको फाइनली दिनु भएन र उहाँहरूलाई आज मैले त्यही नै भनेको छु, मेरो होमवर्क मैले तपाईँलाई एउटा होमवर्क दिएको छु, प्लिज त्यो होमवर्कको पुरा जाँच गरेर मलाई दिइदिनु होला। इन्सपेक्टर साहबलाई मैले आज भनेर आएको छु। उहाँले अब के गर्नुहुन्छ त्यो होमवर्कको कति होमवर्क गरेर दिनुहुन्छ मलाई, कति पर्सेन्टेज मलाई पास गर्नुहुन्छ उहाँहरूलाई सोधौँला। अब 10 दिन 5 दिन जति दिन पनि बितिसके, अबको एक दिन भनेको छौँ हामीले, नत्र भने हामी मिडिया प्रचार गर्छौँ, हामी मिडियामा हाल्छौँ। पुलिसको बेइज्जत भए पनि हामीलाई केही छैन, हामीले उहाँ भनेकै छौँ।
तपाईँ थाहा छ, मैले एउटा अघि त्यहीँ म पनि सँगै थिएँ, मैले एउटा भिडियो गर्दाखेरि मोबाइल थुतेर भिडियो डिल गर्न लाग्यो नि त। यदि पुलिस प्रशासन आफू त्यो काममा खटेको भए त गर्थ्यो होला नि त। के भन्नु चाहिँ विषयमा चाहिँ
यस्तो हामीहरूले पुलिस प्रशासनले चाहिँ हामीलाई चाहिँ दबाब दिनु खोजेको भित्रै नै होइन। हाम्रो साथी कार्यकर्ता जति पनि हाम्रो साथीहरू छ उहाँहरू सबलाई बाहिर लखेटेको पहिलो नम्बर। हामीले राम्रोसँग उहाँसँग बोल्दा बोल्दा उहाँले मेरो कार्यकर्ता यो होइन उता हिँड्नुहोस् भन्दाखेरि उता चाहिँ दुईजनालाई मात्र तिनजनालाई मात्र लिएर जान खोज्नु हुँदै थियो, तर हाम्रो साथीभाइहरूले मान्नु भएन। हामी सबका सब हुलभित्र छिरेको हो, त्यही कारणले चाहिँ हामीलाई दबाब दिनु खोज्नु भएको हो, त्यति नै हो, अरू केही पनि होइन। उहाँले त्यति दबाब दिनु खोज्नु भएको हामीलाई र हामीले 10 दिनको होमवर्क उहाँलाई दिएका छौँ। 10 दिन भयो अहिलेसम्म मलाई होमवर्क दिनुभएको छैन उहाँले। उहाँलाई हामीले एक दिनको टाइम दिएको छौँ, नभए भोलिदेखि हामी सबै मिडियामा एक एक त्यहाँका सिटिकिपी भाग एकादेखि लिएर के के छन् मैले सबै खोजेर राखेको छु। को कोलाई चाहिन्छ प्लिज 98488198 मेरो नम्बर हो, फोन गर्नु होला। म तपाईँलाई सबलाई वाट्सएप नम्बर भन्नु होला, म तपाईँ सबलाई एक एक मिडियालाई सबै सिसी क्यामेरा टिभी म दिन चाहन्छु।
सायद हामीले न्याय पाउने भएको भए होइन, सायद चाहिँ अब हामीले भनेकै समयमा चाहिँ अपराधीलाई कारवाही भएको भए, छानबिन भएको भए होइन, यहाँ हामी यहाँ चौकीमा आउनुपर्ने आवश्यकतै थिएन, हामी आउँदैन थियौँ होइन। त्यो नभएको कारणले गर्दाखेरि के गरिरहेको छ त यहाँको प्रहरी निकायले, यहाँको कानुन कस्तो चाहिँ अहिलेको चाहिँ जनताको सुरक्षामा चाहिँ प्रहरीहरू औरात खटिरहेको, कुनै पनि सुरक्षामा चाहिँ हामी कमजोर गर्दैनौँ भनेर अहिले भनिरहेको बेला होइन, आज 10 दिनसम्म हुँदा पनि हाम्रो साथीलाई आक्रमण गर्ने ती आक्रमणकारीहरूको अहिलेसम्म चाहिँ पहिचान नभई हुन सकेन होइन। र अहिलेसम्म हामीले फुटेज, सिसी क्यामेराको फुटेज प्रहरीले खोजेर हेर्नुपर्ने थियो, तर पनि हामी आफैले दिएका थियौँ। हाम्रा साथीहरू हामी औरात खटेर हामीले त्यो सिसी क्यामेरा फुटेज चाहिँ निकालेर प्रहरीमा पेश पनि गरायौँ र त्यो हुँदा पनि प्रहरीले चाहिँ अहिले पनि छानबिन गर्न सकेका छैन र त्यो ल्याएको छैन 10 दिनसम्म
भित्र भएको बिहेभ, पुलिसहरूको बिहेभ कस्तो लाग्यो?
होइन। बिहेभ त अब हामीले धेरै समय अगाडिदेखि नै यस्तै भोग्दै आएका हौँ, त्यसमा कुनै पनि परिवर्तन छैन होइन, कुनै पनि परिवर्तन छैन। त्योभन्दा पनि झन् चाहिँ उग्र भएको हो कि प्रहरी जस्तो चाहिँ अहिलेको फिल भयो मलाई यहाँ आएर होइन। यो अब हामी त एउटा पीडित हो नि त होइन, यहाँको चाहिँ के भइरहेको छ, हाम्रो चाहिँ मुद्दा के भएको छ होइन, हाम्रा चाहिँ दोषीहरूले कारबाही को दायरामा आउँछन् कि आउँदैनन्, हामीलाई त त्यो छ नि त होइन। हामीलाई त डर छ, त्रास छ, भोलिका दिनमा नि यस्तै गरी चाहिँ आक्रमण गर्ने हुन् कि, हाम्रो ज्यान मार्ने हुन् कि भन्ने त हामीलाई डर छ होइन। र त्यो भएकोले गर्दाखेरि हामी यो बुझ्न आउँदाखेरि प्रहरीहरूले जुन खालको हरकत देखाउनु भयो र प्रेसका साथीहरूलाई समेत त्यहाँभित्र जान दिनु भएन, मोबाइल खोज्ने लगायत हामीलाई धक्का दिने होइन, हामीले केही पनि गरेका थिएनौँ। बोल्न खोज्दाखेरि के भइरहेको छ, यो छानबिन के हुँदैछ होइन, त्यो पत्ता लाग्यो कि लागेन, खोजी कार्य के हुँदैछ भनेर हामीले यही मात्रै प्रश्न गर्दाखेरि चाहिँ जुन प्रहरीहरूले हामीलाई चाहिँ बाहिर जानु होइन, यताउता अब पहिला जस्तो हामीलाई सडकमा व्यवहार गर्नुहुन्थ्यो, आज उहाँहरूको अफिसमै आउँदा पनि त्योभन्दा चाहिँ खतरा व्यवहार गरेको हामीले महसुस गऱ्यौँ र हामीलाई कुनै पनि आशा चाहिँ छैन। तैपनि अब हेरौँ होइन, अब कस्तो काम गर्नुहुन्छ त्यो।
तपाईँले सबै कुरा सुनिसक्नुभयो। स्वयं मैले आफैले यो फोनबाट भित्रको गतिविधिहरू मैले यो फोनमा रेकर्ड गर्न खोजेको थिएँ, तर एकजनाले थाहा पाइसकेपछिमा यो फुटेज यहाँबाट डिलिट गर्न लाग्यो। दर्शकहरू, यदि यहाँको पुलिस प्रशासन आफू सच्चा भएको भए यहाँको फुटेज डिलिट गर्न लाउँथ्यो? कुन दुनियाँमा जाँदैछ यहाँको पुलिस प्रशासन? दर्शकहरू, बाँकी कुरा हामी यसको फलोअप रिपोर्टमा आउनेछौँ भन्दै अहिले म अनिल छेत्री पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।